बाबालाई पहिला अङ्कल भन्थेँ होइन, मैले पछि भनेको थिएँ कि लाइक
याद आयो तर यत्रो चेपेर भागेको त्यो पनि याद आयो, त्यो चाहिएर झन् धेरै दुःख पाएँ, धेरै उ भयो। त्यो भएर मेरो छोरी चाहिँ भर्सक अब राम्रो।
तपाईँको मम्मी बाबाको आँखामा चाहिँ कहिले पनि आँसु नझरोस् मम्मी, तर जे जस्तै दुःख तिमीले पाए पनि मैले सुख दिन्छु नि।
ठिकै छ। अब त म रुनु
म त कस्तो यो मुभी त अब लु भयो भयो भयो।
700। ल अब यति भएपछि त तिम्रो।
अस्ति प्रकाशमा चाहिँ आँसुको धरो आएन, आज चाहिँ धर धरी रुनु भएन। यिनीहरूलाई किन्नु भयो कि क्या मार्क्सभरि ठुलो हुन्छ त।
आमा छोरीको त आज त रुवाबासी त सानो भएर सेवा नमस्ते, welcome or welcome back.
सेवा नमस्ते, welcome back to channel, welcome back to channel.
कस्तो अरे भन्यो त फेरि यो सबै अनकटहरू फेरि सेवा नमस्तेदेखि आफै भन्नुहोस् त, भन्नु न आफै।
सेवा नमस्ते सबैजनालाई, welcome back to my channel. हजुरहरू सन्चै हुनुहुन्छ होला? हामी पनि आज सन्चै साथले आज एन्जली फिल्म हेर्नु जान लागेको साथीहरू।
एन्जली
ए एन्जला हाँस्छ के एन्जिला तैँले बुझेको छैन।
एन्जिल हाम्रो एन्जलाको याद आयो कि क्या हो? आयो कतिले सोधिराख्नु भएको हुन्छ हाम्रो बहिनीलाई होइन, बहिनी चाहिँ इलाममै छ, भाइसँग बस्दैछ।
एन्जिला
अब पहिला +2 सके पछाडि अब गयो नि त माथि नै, भाइसँगै बस्दैछ होइन। अनि म चाहिँ अञ्जली भन्दै थिएँ झन् बिहान, एन्जेला मुभी होइन।
अन्जली एन्जिला
खासमा चाहिँ मम्मीहरूलाई हेर्नु जाने यताउति भनेर भनेको थिएँ नि त। अनि त्यस पछाडि टिकटकमा कमेन्ट आयो क्या, बहिनी सिसिङ बहिनी तपाईँको कमेन्ट हुन्छ नि, एक दुईवटा मैले कमेन्टहरू पाएँ, त्यो मुभी चाहिँ हेर्नुहोस् हेर्नुहोस् जसरी पनि हेर्नुहोस् भनेर। अस्तिदेखि कमेन्टमा पनि मैले देख्दै थिएँ, म कमेन्टहरू चेक गरिरहेको हुन्छु नि त नि अनि युट्युबमा। अनि त्यस पछाडि टिकटकमा पनि पछि आयो एन्जेला मलाई मेन्सन गर्नुभएर क्या, सिजलिङ बहिनीको पडकास्ट हेरेको, मेरो अबाउट मेरो लाइफ स्टोरी हेरेको, अनि तिम्रो र तिम्रो मम्मीको कति याद आयो, म त रुएँ भन्दै भन्नुभयो पछाडि त केही रिलेटेबल एकदमै
त्यस्तो अरे। लु त्यसो भने आज म पक्कै आँसु रुन्छु होला, तर भिडियो नगर्ला।
मुभी हलभित्र त म कहिले त्यस्तो गर्दिनँ, कि त ब्रेक टाइमहरूमा गर्छु कि त मुभी स्टार्ट हुनुभन्दा अगाडि गरिरहेको हुन्छु होइन, त्यसरी गरिरहेको हुन्छु नि त।
त्यही त,
नत्र भने त्यस्तो त्यो मैले अस्ति नै भनेँ नि, त्यो मुभी हलमा गएर क्लिपहरू खिचेर यताउता स्टोरीमा यति धेरै लङ, अनि त्यस पछाडि त्यो टिकटकहरूमा पोस्ट गर्ने काम चाहिँ एकदमै नगर्नु होला प्लिज।
त्यस्तो त लाउनु पनि हुँदैन।
बरु गीतहरूको हाल्न सक्नुहुन्छ केही।
अनि साथीहरू लु आज मलाई हेरिहाल्नुहोस्, मलाई यो देखाइदिएन साउनीको के पो, साउनीको ग्रेसफुल
ग्रेसफुल क्लोजेटबाट यता आउनु त, राम्रो देखेको छ। This is from Graceful Closet है। ल दिदी सक्नु छिटो जाउँ। ग्रेसफुल क्लोजेट,
ग्रेसफुल ग्रेसफुल लजेक तपाईँहरूलाई पनि मन पर्यो भने ग्रेसफुल लजेक तपाईँहरूलाई पनि क्लोजेट
ला लजेट अरे, ग्रेसफुल क्लोजेट क्लोजेट सक्यो सक्यो सक्यो, नभन्नु नभन्नु, यो सक्यो, तर म यतिकै हालिदिन्छु। मतलब यो पिसहरू सक्यो क्या, कम्फर्टेबल शीतल, अनि यो न भुवा आउँछ न कलर जान्छ, त्यस्तो खालको छ क्या।
कस्तो राम्रो, मलाई नि राम्रो लाग्यो तर नाच्ने बहिनीको कुर्कुचा फुटेको
आहै कुर्कुचा फुटेको, उही बाबा पात्दै सुतिरहनु भएको छ मम्मी, जुत्ताले छोपिहाल्छ है।
उहिले त्यसरी गीत
तर
ढिलो भयो, एउटा चारजना भएर हौ पर बाटोमा टिकटक बनाउनु भनेको त्यही हो।
कुन गीतमा टिकटक चाहिँ कुन चाहिँ हौ? हा के पो यो त, के पो अहिलेको त, खै यसरी
तर हाँस उठेर मरिजान्छु।
सुनाउनुहोस् त।
अघि मैले एउटा बनाएको त्यो बनाएको त आफै हाँस्छु,
ए मैले थाहा पाएँ, बरीलाई भन्नेवाला होइन है,
आफै अघि हाँस उठेर मलाई भएन। तर जिउन
भइरहेछ त। यो गीत हो क्या, यो गीत। म उयो बच्चा के अरे कपिराइट लाग्छ, यो हो क्या मम्मीले भन्नुभएको। म त नाच्नुपर्छ होला हौ पर। मैले हिजोको भ्लगमा भनेको थिएँ नि होइन, म मम्मी दिदी भाउजूहरू भोलि कहीँ जान्छौँ भनेर। आज त्यो त थाहा पाइसक्नुभयो मुभी हेर्नु भनेर। साइली भाउजू पनि हुनुहुन्छ, माइली भाउजू पनि हुनुहुन्छ, रिता दिदी, म, मम्मी, हामी पाँचजनाको चाहिँ टिकट गरिसकेको छु हिजो मैले। सो हामी जाँदैछौँ मुभी हेर्नको लागि च्याट्टा लाएर होइन बुवा? ल ready ready ready, hello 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 hello, आमा पिङ्की राम्री भएर आज त ढिलो पो सक्नुभयो त, कपाल पनि चिस्सै, तर पर पुग्दासम्म सुकिहाल्छ हो।
हामी त गएको अन्त अटो जाने नि।
अटोमा जाउँ ल, टाढाको यात्रा अरे क्या, मुभी हेर्नु गएको हौ आन्टी।
कहाँ पुगेर आउनुभएको? ए
जाउँ न हौ आमामा, के साह्रो सबैजना टिकटकमा वाल्ला पारेर उभिराख्नु हौ भाउजू।
मेरो त
खैलो आमामा लु भयो भयो भयो।
हिँड्दै गरौँ न त, को
भयो, बस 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 बस, सेट सेट सेट, ल ल ल सुत।
साटेर ल्याउनु दिपक
आउनुहोस् अरे।
आमै नि त
एउटा अर्को झोला छैन।
छैन त्यही मात्रै होस्, म यहाँ यो
रे आमै मेरो खै रे गएको
यस्तो बोक्दा चाहिँ के हुन्छ हौ तँलाई चाहिँ के
बोक्दिनँ म।
गएको ल म।
होला?
गाइस सबैजना गएको, अब कोही काखमा, कोही कता कोही कता। मेरो मम्मी
सानो बच्चा काखमा
म काखमा अलिक सानै छु, तर अहिले त 60 केजी अलिक धेरै रहेछ।
आज के छ हौ खबर? आज हल्ला छैन त?
ठिक छ। आज हल्ला गुल्ला बन्द
मन खिन्न छ?
छैन हौ, हल्ला गुल्ला बन्द भनेको यहाँ दार्जिलिङ
खै कुनै के के हुँदैछ म सुन्दैछु नै। मैले नि होइन आज फर्स्ट टाइम
भयो अरे हौ।
भइसकेको जिस्काउनु भएको फर्स्ट टाइम होला। म सधैँ मुभीहरू हेर्नु जाँदा यस्तो ढिलो पुग्छु, यस्तो ढिलो पुग्छु। आज आधी घन्टा अगाडि आइपुगेको छु उहाँहरूले गर्दाखेरि।
त्यो हामी सबैले गर्दा।
ल जाउँ बरु, मेरो अलिकति सपिङ गर्नुपर्ने छ कि त्यो किन्नु जाउँला, अनि त्यस पछाडि बरु जाउँला, टाइम छ नि त हामीसँग। ल मैले चाहिँ मेरो इनरहरू किन्नुपर्ने थियो नि त नि, अनि त्यस पछाडि किनेर पनि अब जाँदैछौँ। अझै टाइम हामीसँग प्लेन्टी अफ टाइम छ के साँच्चीमा भनेको।
अनि यिनीहरूलाई किन्नु भयो कि क्या मास्क बढी ठुलो हुन्छ त हौ गाई लाजरे मऱ्यो।
म प्रायः जस्तो थङ लाउँछु नि त, अनि भाउजूहरूले खालि बिल्ला गर्नुहुन्छ हौ। छ्या अहिले पनि किन्दै थिएँ कि पैसा दिउँ न हौ। अनि भाउजूले चाहिँ बिल्ला गर्नुभएको क्या, बहिनी बरु त्योभन्दा ठुलो त मास्क हुन्छ होला, मुखमा लाउने मास्क हुन्छ होला भन्दै भन्नुहुन्छ हो। हेत्तेरिका हँसाउनुहुन्छ हौ।
त्यो त्यस्तो मैले कहिले देखेको थिइनँ क्या जिन्दगीमा। अब हामी त्यस्तो मास्क नलाइकन बुढी भइयो गाई। अनि अहिले त नन्दहरूले किन्दा छक्क परेँ म त।
मास्क होइन एकदम अब लाउने बानी भएपछि कम्फोर्टेबल हुन्छ क्या।
फेरि गाई दाम चाहिँ म त्यसको सुनेर ढले त अनि।
म त ढले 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 हो नि त, त्यस्तै हो नि भाउजू, त्यस्तै हो। ल उहाँहरूको पनि फोटो खिच्नु रे, यसो हेलो गर्नु न त, हाई हेलो आमा, आमामामा बाबालाई। कोही मान्छेहरू कति धेरै लाइक उहाँहरूको नि बिचरा इन्ट्रेस्ट हुन्छ क्या त, यसरी म भिडियो गर्दै गइरहेको हुन्छु होइन, भ्लग गर्दै हिँडिरहेको हुन्छु, हाम्रो नि खिच्नु न, हाम्रो नि खिच्नु न, हामी पनि आउने नि भिडियोमा, हामी पनि आउने नि भिडियोमा भन्दै भनिराख्नु भएको हुन्छ क्या। स्विट।
देशमा चढ्यौँ भने त अब अड्केर मरिन्छ होला त, जानिँदैन।
कराउनु नि
अनि यहीँ हगी मुती भयो भने
केही हुँदैन हौ, सेकेन्डमा भएछ। हुँदैन किन फर्स्ट टाइम हो,
मतलब कि जानिँदैन नि त अब कतिमा थिच्नु के गर्नु।
जुन फ्लोरमा जाने त्यति थिच्नु भइहाल्छ, नत्र बन्द हुन्छ, तर जतिमा जाने त्यो चाहिँ थिच्नु पऱ्यो नम्बर चाहिँ होइन। मेरो छोरीहरू अगाडि, मेरो सब बच्चाहरू अगाडि ए हिँडाएर, म चाहिँ पछाडि। टूमा यता यता राइट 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 हिँड्नु लौ राइट।
दुई चार पैसा भेला पारेर घरबेटीलाई दिउँ भनेको त्यो पनि पुगी।
खोइ ल्याउन भनेको।
यता फेरि छुट्टै छ।
होइन, मसँग पैसा छैन भनेको सुनेनौ?
ल, तँसँग पैसा नहुने कुरा हुन्छ?
हाँस्नु पनि रुनु पनि केही
के अरे
यो पैसा
रोएर रोएर
नखिच्न।
सर फी।
ए 700। ल अब यति भएपछि त तिम्रो।
भयो भयो भयो।
हाफ अब त गाइस नहेरौँ होला रुइयो।
यो हाफ टाइम हो।
अनि खुबै हामीलाई रुयो रुयो भने आफै रुँदै हुन्छ त नि आँसु चस्मा उठ्यो।
खै मम्मीको के भयो?
म त साँच्ची नै अति नै हाँसु आयो त
अनि मलाई नै त्यो हजुरलाई पहिला त्यो हुन्छ नि एकदम त्यस्तै रहेछ नि त, सिङ्गल मम होइन, आफ्नो छोरीलाई हो त्यस्तो भन के के सम्झिँदै समाजमा अब सिङ्गल मम भएपछि
त्यही नै अनि हो। अनि त्यो के अरे नानी बोकेर कुद्दाको पनि कस्तो याद आयो।
के अरे
नानी हौ कुद्दै गरेर कुद्दै गरेको क्या।
मलाई हौ कसले फोन गर्ने
कत्रो रोको हौ।
नतिखेर म
पहिलाको टाइम बितिसक्यो त मम्मी, अब हाम्रो खुसीको दिनहरू आएन।
बित्नु त बित्यो नि तर पनि अनि कस्तो भयो। यसले खिचेर खिचेर फेरि नआऊ
होस् न त, देखाऊँ न आज मुभी हेर्नु गएको सबै रोएर फर्किनु पर्यो भन्दै।
नआउनु पर्ने थियो त जस्तै भयो।
जिन्दगी नै के होला।
के अरे
पकान पनि खाना पनि दिनुहुन्छ। छ्या म त अहिले चाहिँ रुख होइन हौ सुरुदेखि नै।
तर
त्यस्तै कति त कुद्थेँ पो त हौ म त यसलाई चेपिहालेर त्यो कस्तो याद आयो।
नरुनु न, अब छोरीले खुसी दिन्छ। वाह रुन्चीहरू।
म त साँच्ची नै
मेकअप गयो मम्मी।
अब दुई खालको हुन्छ होला फाउन्डेसनको।
त्यो अलिअलि पैसा चेपिराखेको पनि माग्थ्यो क्या।
सबै लगिदिन्छु भनेको होइन।
त्यो छुट्टी आएर फर्किँदाखेरि अनि त्यो फेरि त्यही सम्झे
अनि त्यो मातेर आएर जुत्ता खोलिदिएको
जुत्ता खोलिदिएको त्यो पनि सम्झेँ। अनि बाहिरबाट ढङ ढङ ढोका उ गरेको त्यो पनि सम्झेँ। कति त मिलेकै रहेछ साँच्ची नै। अझै कति के के आउने, कति रुनु पर्ने होला।
यो त रियल स्टोरी अरे नि त।
रियल त अनि त त्यही सुनेर त अनि अति हेर्नु मन लागेको। ल पपकर्न पनि खाइदिनु होला नि अब।
या सबै आँखा सुजाएर खै रिता दिदीको हालत के छ? नरुनु नरुनु हावा।
म त अति नै नरुनु पर्यो भन्छु, आफै पुलुलु झरेको झरेको। अनि त के गर्ने, पुस्नु पर्यो गर्ने।
मलाई त कस्तो लाग्यो।
अनि स्या कति घटेको घटना मेरै घटना रहेछ त।
अब हाफ टाइम भयो भनिदिनु न त हौ, म त क्यामेरा देख।
अब हाफ टाइम भयो साथीहरू, अब अझै कति रुइने
अब हाफ टाइम भयो, अब हामी केही पनि गर्दिनँ, म चुपो लागेर हेरिरहन्छु।
अब त नरुनु।
अब ब्रेक टाइम सकिन्छ नि, ब्रेक टाइम पछाडिको चाहिँ के छ कस्तो छ अब त्यो हेर्छौँ अनि भन्छौँ होइन। अब यहाँ त अब अलिकति हल्ला छ नि त, मम्मी भाउजू सबैजना रोको रोए रोको रोए रोको रोए। म त अब क्यामेरामा म कहिले पनि आँसु अहिलेसम्म देख्नु भएको छैन होइन, बट then like कति रिलेटेबल क्या। मम्मी त झन् एक एक नि।
म त आँसु झरे नरुनु पर्यो भन्छु, यहाँ त तल्ल ल यहाँ चुइसक्यो हो।
यो अब कि गाइस हो, तपाईँहरू पनि एन्जेला मुभी हेर्न आउँदै हुन्छ भने राले चाहिँ यस्तो लाएर चाहिँ आउन चाहिँ नबिर्सिनु होला, किनकि यहाँ रुमाल ल्याउनु यस्तो खै त्यसरी पनि छैन।
अनि साथमा टिस्यु पेपर उ यहाँ छ त। रिता दिदी दिनु त, लिनु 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 क्या।
त्यो सिकाल
अतिले हाफ टाइमसम्म चाहिँ एकदमै मन परेको छ, सो
काम दिन्छ
अब त दिँदैन होला।
रियलिस्टिक होइन। सबैको त्यो के हुन्छ नि कति कुराहरूमा चाहिँ ओभर एक्टिङ यताउता हुन्छ नि, त्यस्तो केही छैन, कति राम्रो छ। फुल मुभी हेरेर भन्छु है त, दामी।
गाउँले टाइपको नि, गाउँले टाइपको के त्यो सिम्पल क्या, रियलमा।
हजुर एकदमै रियल क्या, रियल, ओभर एक्टिङ यताउता केही छैन क्या त।
आधी त मेरो उसकै भएर छ।
लाइफ स्टोरी त्यही भएर त अस्ति भन्नुभएको थियो होला क्या कमेन्टमा, त्यो मुभी हेरेर तिम्रो र तिम्रो मम्मीको मैले कति याद आएर झन् रुएँ भन्ने कमेन्ट लेख्नु भएको थियो, जसले लेख्नु भएको थियो we love you. कस्तो लाग्यो अरे फिल्म मम्मी, कस्तो लाग्यो अरे? पुरै रोयो।
नरुम त भनिन्छ नि होइन, आँसु त झरेको झरेकै हो।
झरिहाल्छ। हजुर, गरेर आएको थियौँ गाँजो लाएर मजाले लाएर होइन।
सबसे धेरै त आज फर्स्ट टाइम मै रुएँ होला जस्तो लागेको हौ म त।
अन्त तिमीको यसरी भिडियो अघि भिडियो बनाउनु पर्ने रहेछ क्या, तर त्यो यादै भएन क्या, त्यो हेर्दा हेर्दै त्यहीँ डुब्यो।
द्याट म त
साँच्चै नै म त कति त मेरै उ नि हौ, मेरो त्यो आधी सर त मेरो त्यो सम्झे त्यही सम्झे अनि रुयो।
कति सबै थोक क्या, सबै थोक। अम्बो
जे भए पनि
तर अब म रुनेवाला छुइनँ, अब मेरो छोरीले खुसी दिइरहेको छ। म अब पहिलाको विगतहरूले बिर्सिसकेँ साथीहरू। तर आज त एन्जेला फिल्मले त यहाँ पुरै भिजेकै होला जस्तो लाग्छ।
त्यो बिर्से पनि एन्जेलाले बल्झायो।
तर पो छ, रोकौँ भन्छु रोक्दै रोकिँदैन त। अनि त्यो पैसा मागेकोहरू पनि त्यही पनि मेरै आयो। मैले अलिअलि चेपिराखेको पैसाहरू पनि अब छुट्याएर फर्किँदाखेरि सबै दिएर पठाउनु पर्छ, त्यही याद आयो।
त्यो मेरै छेउमा बस्ने त्यो आन्टी त झन् साह्रो कि त्यो सरले मुख छोपेर घ्वाक घ्वाक गर्नुहुन्छ कि झन् मेरो त मुटु फुटेर आयो नि कति धेरै।
अति रुयो पनि। अनि त्यो म त रिता भान्जी पो घुवा घुवा रहेछ भनेको त यसो हेरेको त अर्कै। अनि त्यहाँदेखि त्यो नानीसँग भाग्दै थियो नि, त्यो पनि यसलाई यत्रो सानो हुँदा बोकेर भागेको अरे।
अहिले पनि याद आउँछ
खै फोटो खिचिदिनु त mummy. For the first time होला क्या म कुनै मुभी हेर्दाखेरि लाइक अब यति धेरै फकिङ रिलेटेबल। म पहिला त सिक्रेट सुपरस्टार मेरो लाइफसँग अति रिलेटेबल लाग्थ्यो होइन, म त कस्तो यो मुभी त अब हुन्छ नि
हो नि त नि।
अब अति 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 मन परेको क्या, लाइक एक एक कुरा एक एक कुरा यो मुभीको बारेमा गएर भरे बोलौँला। अहिले चाहिँ फोटो खिच्छु, फोटो खिच्छु। यहाँ माइली भाउजू अझै रुनु हुँदैछ क्या हौ?
म भन्दा नि धेरै तपाईँ रुनु भाइ। नाक के भएको थियो?
मेरो त अति नै यस्तै छ नि त रिलेटेबल।
ड्रप ल्याइदिउँ अब नाक टाल्ले त्यस्तो लाउने ड्रप।
त्यो फोटो खिचिदिनु त। गाइज यस्तो त्यो मनदेखि नरुको यति महिनौ खै थाहा पनि छैन कि म लास्ट टाइम कहिले रोको भनेर होइन। एन्जेला मुभीले त यति रुवायो यति रुवायो यति रुवायो। म आज लास्ट मेरो भ्लगको लास्टसम्म नै म यो मुभीको बारेमा भन्नेवाला छु। हजुरहरू हेर्नु भएको छैन भने please go and watch. Mummy बाँधिदिनु न प्लिज, म पनि हजुरको एन्जेलाई त हो नि।
लो हेर न खिचिरहेछ नि त्यहाँ।
Thank you. म हुन्छ नि अहिलेसम्म लाइक मैले भ्लग बनाएको चार वर्षहरू नै भइसक्यो होला कि I have never cried on camera क्या। लाइक त्यो खुसीको आँसु भन्ने हुन्छ, हल्का आँखाभरि आँसु टिलपिल खुसीको आँसु त छुट्टै हुन्छ नि। आज त ओ भाइ सब म त कन्ट्रोलै हुँदैन। आज पनि छैन त्यसरी त, तर अफ क्यामेरा कसम आज त म नलजाइ भन्छु यति रुएँ।
ए बहिनी, अस्ति प्रकाशमा चाहिँ आँसुको धरो आएन, आज चाहिँ धर धरी रुनु भएन।
पोडकास्टमा त अनि कहाँ म एकदमै कन्ट्रोलिङ पावर छ क्या मेरो, हुन्छ नि त्यो म अन क्यामेरामा त्यस्तो गर्दिनँ भन।
यताबाट होइन होला, यताबाट भिडियो बनाउला।
तर आज त लास्ट यतैबाट नि हुन्छ, आज त त्यो कस्तो यति कन्ट्रोल भएन कि, यति कन्ट्रोल भएन कि त्यो एकदमै मेल खाएको क्या मेरो लाइफसँग। म घरमा गएर भन्छु यो बारेमा होइन, अब बाटोमा अब के भन्दै हिँड्नु
प्लस त्यसमा मम्मी भएर पनि हो क्या फेरि होइन।
मम्मी। अब आमा छोरीको त आज त रुवाबासी त सानो भएर मन चाहिँ पर्छ तपाईँहरूलाई अति नै।
त्यही त नि,
अब चाहिँ
कति राम्रो सिम्पल गाउँले टाइपको छ होइन।
एकदमै रियलिस्टिक छ क्या। ल गाइस, यो भिडियोलाई म एकदम घर पुगेर पनि म यो मुभीको बारेमा केही भन्नेवाला छु। मम्मीले पनि आफ्नो केही तर्कहरू राख्नुहुन्छ, म पनि आफूलाई लागेको कुराहरू भन्छु ओर्छु। अहिले चाहिँ हामी अब सुरुङ्गा जान्छौँ, किन भन्दाखेरि सबैजनाको काम छ अरे हो। भोक भोक पनि लाग्यो, अब बाहिरको खाँदिनँ भनेको छु, आए त यहाँबाट पश्चिम बस स्ट्यान्डबाट चाहिँ हामी म्याजिकमा जान्छौँ टक्क लाएर सुरुङ्गासम्म। आँखा हेर्नु त रोएको जस्तो देख्छ, म त कस्तो थाहा भइहाल्छ फेरि, मेरो नाक रातो हुन्छ अनि त्यस्तो हुन्छ क्या, रोएकोमा टक्रक्कै थाहा हुन्छ। यहाँ चारजना टक्क खाँदा खाँद भएर पनि बस्नु है।
अहिले अटाउनै पर्छ होइन।
ए साइली भाउजू लुक्नु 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 आयो आयो आयो।
लुक्नु न, अब त बानी हो, के गर्नु
होइन नि हौ, रमाइलोवाला अप्ठ्यारो लाग्छ नि त क्यामेरामा चाहिँ।
अब त लाग्दैन, अलि बानी भइसक्यो अब।
छ्या कस्तो आज त दिनै राम्रोवाला त्यो दुयो क्या, आँसु झऱ्यो क्या, कस्तो खालको अर्कैवाला।
त्यो गीत झर्दा झन् साह्रो
त्यो आन्टी साह्रै रुनु भयो नि झन्। आम्मा
अब म यस्तो मुख छोपेर घ्वाक्कै गएको, म चाहिँ सिट हल्लिन्छ होला किन हल्लिन्छ भन्छु होइन। यसो हेरेको त
म त रिता भान्जी पो होला भनेर हेरेको त।
गराउँछ, त्यो उता रुखो देखेर त झन् के हाँस रोकिन्छ झन्।
है
उसको नि त्यस्तै केही होला।
त्यही भएर त मान्छेको लाइफमा कस्तो कस्तो हुन्छ।
रमाइजीले के अरे त्यो पपकर्न खाएको चाहिँ त्यसमा चाहिँ टिस्यु पेपर भर्नु भएको थियो क्या। धन्न टिस्यु पेपर एउटा हालेर ल्याएको थिएँ मैले।
म धन्न कसले हो टिस्यु पेपर बोकेको थियो?
रिता भान्जी
धन्न बोक्नु भएछ।
अस्ति पनि हो के
कम्ता टिस्यु पेपर सकेन, एक प्याकेट टिस्यु पेपरै सक्यो गाइज आज रुएर रुएर, हो किन भन्दा?
त्यो पनि ठुलो नि फेरि सानो होइन नि,
धन्न बोक्नु भएछ भनेको क्या। लु अब सुरुङ्गा चल्दिएँ है।
त्यो कहाँबाट आँसु चाहिँ आएको होला नि?
यहाँ नाकबाट आँसु।
नरुनु पर्यो भने
कति कन्ट्रोल गर्ने मान्छेलाई थाहा छ, सकेन नि।
म त कहिले नरुने मान्छे त रोयो भने सकेन।
त्यही भएर गाई छु, पकाउनु पनि खाना पाइनँ, रुएर बोकेर घर लग्यो।
कम्ता भोक लागेन, अब के गर्नु? ए एउटा दिनु न ल मलाई चाहिँ। अँ म त चिसो खायो भने त फेरि मेरो एलर्जी निस्केर त म त बेहोस हुन्छु। त्यस्तो बेहोसै चाहिँ हुँदिनँ, तर साँच्चीकै अति गाह्रो हुन्छ क्या यहाँ त। त्यो टन्सिलाइटिस पनि होइन कि साइड साइडमा त्यो वाइट वाइट बम्प्सहरू पुरै आउँछ अनि पुरा थुक निल्नु पनि गाह्रो हुन्छ क्या। मम्मीलाई त खानु नदिएको भरे राति खोकेर खोकेर अम्बो।
खोक्नु पनि घाटै रहेछ, खोकी लाग्दा पनि
त्यही पनि कति बाटो हौ, खाम न त भरे चाहिँ मैले नसम्झाएको खानु न त्यो।
खोक्नु भन्दा नि घाँटी पनि दुखिरहेको।
खोके खोके खोके
मैले हिजो पनि भनेको हो, बाबुआमालाई मात्रै छोराछोरीको बिरामी हुँदा टेन्सन हुँदैन नि त होइन। हामी पनि त्यस्तो आमाहरूलाई त्यसरी आमा बाबालाई बिरामी भएको देख्दाखेरि आमामा कम काम गर्नु पर्दैन कम त।
हो त नि।
हिजो पनि पकाएको थियो कि अनि साह्रो पऱ्यो अनि के बेलुका नि हिजो सब्जी पकाएको।
घरमा घरमा काम गर्नुपर्छ भनेर पो रहेछ होइन,
अरू त किन भनेको त काम गर्नुपर्छ भनेर पो रहेछ।
अँ
यो त हल्का रमाइलो पो गरिदिएको त, नराम्रो लाग्छ नि बाबुआमा बिरामी भएको देख्दा, अनि त्यही भएर नि हौ। कति भयो? 60। अब चाहिँ यहाँ म के हेर्न आएको थाहा छ? चावल हेर्न आएको। यस राम्रो ल आन्टी, राम्रोवाला देखाइदिनु ल। यस्तो हजुरहरूलाई सुनाउँदा कमेडी लाग्छ होला कि मेरो टावल चाहिँ वाइट कलरमा थियो नि त, अनि एकदम हेभी थियो क्या। अनि अस्ति त्यो मैले झुन्डाको एउटा मुनि झरेको रहेछ, अनि हल्का फोहोर भएछ, अनि मम्मीलाई त धुन झ्याउ लागेर कुखुरा छोप्दै पो बनाउनु भएको क्या मेरो टावल त। म त अहिले म घरमा गएर देखाउँछु कस्तो छ भनेर। यो दिनुहोस् ल
यो
ह्याङ्गिङ टावल
यो। अनि अर्को अरू कस्तो फनी।
अलिक ठुलो छैन
मलाई त यस्तो नरम भन्दा पनि अलिकति उयो टाइपको मनपर्छ हौ, खस्रो टाइपको। यस्तो यो उकिन्छ, यस्तो चाहिँ उकिँदैन, यो राम्रो खालको हो।
भन्दा नि त्यो उक्किँदैन
ल यही राम्रो। अरू कलरहरू हेरौँ न, अरू कलर अप्सन चाहिँ हुन्छ। एउटा चाहिँ हामी बोकेर जानु टावल त चाहियो नि त बिहान बेलुका त। तेरिका मम्मीले त कसले चाहिँ टावलले चाहिँ कुखुरा छोपिदिन्छ हौ? मेरो मम्मीले। म देखाउँछु घरमा गएर। मैले चाहिँ भनेको बाबाले कहिले नलाउनु भएको कलरहरू लगिदिउँ न भनेर, योहरू पनि लाउनु भएको छैन नि त त्यो। ल यो तिनटै लगिदिउँ न त, लु तिनटै लगिदिन्छु।
एउटा छ त यस्तो यस्तो कलरको लाउनु
अनि यो दुइटामा एउटा चुज गर्नु मम्मी।
यो के हो?
यो लु टावल चाहिँ यही।
हाफ पेन्ट दिउँ।
मलाई त के कस्तो सबै हामी सपिङहरू गऱ्यौँ, बाबालाई 3वटा टी सर्ट, मेरो लागि एउटा टावल, मम्मीको लागि केही पनि होइन, भाउजूको लागि पनि केही होइन होइन। अनि अब चाहिँ यहाँ सब्जी बजार आएको, मलाई आज कस्तो टाउको दुख्यो हो भाउजू।
नै म रुन्छु। त्यो रुएर हौ,
अब म त कस्तो आजको दिन त म त साँच्ची पो त क्या यहाँ हुन्छ नि कस्तो ब्लक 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 हुन थाल्यो।
रुएर हो क्या दुखेको।
अब गएर त म त रेस्ट पो गर्छु, रेस्ट त गर्न त पाइँदैन नि, मेरो फेरि त्यो कामको कुरा रिएडिट गरेर पठाउनु भन्नुभएको छ। ओ भाइ साहब, मम्मी करेला लगाउँ न, करेला नखाएको कति भयो, मलाई पुरा मनपर्छ हौ करेला गाइस। के भएको, तितो करेला, आलु र करेला खानुपर्छ। करेलाको अचार पनि कस्तो मनपर्छ गाइज मलाई। अनि यहाँ मम्मी र भाउजू चाहिँ नि पुरा काँक्रा छान्दै हुन्छ आजकल बाबाले, अनि बेलुका बेलुका अब सालेडहरू मात्रै खानुहुन्छ नि त नि, अन्त त्यही भएर काँक्राहरू चाहिँ चाहिरहेको छ क्या घरमा कति धेरै। अनि एक पल्ला लाँदा सस्तो अरे, त्यही भएर एक पल्ला यहाँ 5 केजी यहाँ जोख्दै हुनुहुन्छ। तर त्यस्तो राम्रो चाहिँ देखिनँ मैले काँक्रा, तर पनि पुरा छान्दै हुनुहुन्छ। लु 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 लु, अब जाम जाम जाम, मलाई टाउको दुखिसक्यो, गएर कति बेला ढलुम भइरहेको छ साँच्ची।
लु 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 लु
आज जस्तो कहिले भएको थिएन नि अङ्कल।
हो ल जाउँ, लु भयो।
लु जाउँ अङ्कल भनेको ठुलो बुवा भन्नुभयो, मैले के भन्नुपर्छ हौ, के भन्नुपर्छ मैले हजुरलाई?
दादा भन्नु पर्यो,
आम्बो अङ्कल पनि होइन, ठुलो बा पनि होइन, दादा।
दादा।
आमा, बाबालाई सुनाउनु पर्ने हो, यस्तो बिल्ला हान्नुहुन्थ्यो हजुरले। दादा लु लु लु, अँ त्यो पनि हो, ल दादा भन्छ है दादा। लु दादा जाउँ त, लु लु हाम्रो फेरि दादा यस्तो ह्यान्डसम हुनुहुन्छ यहाँ।
ल दादा, लु त खोइ एकजना अरू। ए मेरो बुहारी आयो फेरि, मेरो माइली बुहारी, साइली बुहारी।
लु जाउँ, साइली बुहारी हौ। बाबा त्यो उयो गर्नु न, ट्राई गर्नु न।
त्यो खोलेर
आम्मामा लु स्याबास भएछ, स्याबासै भएछ।
कहाँ लामो भयो
कहिले नलगाउनु भएको कलरहरू, जहिले खालि अँध्यारो कलरको लाउनुहुन्छ नि त सधैँ। लु बाबाले सुहायो त, अनि कहिले नलाउनु भएको कलर हो, यहाँ पनि
सयो त नि।
सुहाउनु त सुहाइहाल्छ नि हौ, नयाँ लुगाले नसुहाए केले सुहाउँछ?
मिलाइरहनु। आमामा हो त्यो पनि हो। बाबा हजुरको फेभरेट कलर चाहिँ कुन अरे?
नि त घिउ करारमा पुरो।
कस्तो हो घिउ कलर भनेको चाहिँ सुहायो हौ बाबा यस्तो कलरले पनि।
खोइ एकछिन ऐना कहाँ छ?
अलिकति यहाँ मेरो रुममा,
जाऊ ऐना लिएर आऊ।
होइन
खै उभ्नु त दुईजनाले बुढाबुढी।
आज त मै राम्रो छु।
लु चुप्पा पनि छिटो छिटो चुप्पा।
खै मलाई चाहिँ, खै मलाई चाहिँ
खै मम्मीलाई पनि चुप्पा।
ए
लु राम्रो देख्यो बाबा।
आज त म त तर रुदा रुदा गऱ्यो फिल्मले रुवायो।
अनि त्यो फिल्मले त नि लास्टै मम्मी
अनि मेरै ऊको रहेछ नि त हौ, कति त भोगेकै कुराहरू कति हो।
भोग्नु भएको कुराहरू क्या।
छ्या, म त रुँदा नरुनु भन्छ, कुल्लु लु लु झऱ्यो।
अगाडिको पार्टमा चाहिँ सबै मम्मीसँग रिलेट भएछ। मलाई चाहिँ अलिअलि त आँसु आउँदैछ अगाडि पनि, तर म क्या कन्ट्रोल गर्छु नि त, कन्ट्रोल गर्नु सक्छु क्या। पहिला मैले मेरो पोडकास्टमा त होल त्यत्रो 1 घन्टा बेसीमा त म नरोको, तर कतिजनाले भन्नुभएको थियो कि कति रोएँ कति रोएँ तिम्रो भिडियो हेरेर कति रोएँ भनेर भन्नुभएको थियो क्या त्यति बेला। त्यहाँ त नरुने मान्छे अब आज मुभीसँग गएको थियो, के के त्यो सबै थोक उयो भयो क्या, रिकल हुन्छ नि। सानै भए पनि मलाई कति कुराहरू थाहा छ नि त।
अति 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 नै आज त म त अति मेरै घटेको घटनाहरू त्यो पनि हेर्छु। त्यो एकपल्ट त म त हाम झट्टा झन्डै भनिहालेको छु त्यो उसमा त त्यो पैसा उयो मागेर त्यो बुढो रक्सीहरू खाएर मातेर आएर बुढीलाई ऊ पैसा माग्छ, त्यति हाम झट्टा झन्डै रुँदा रुँदा कसम आज त रुँदा।
त्यो त्यस्तो फिल टाँस रक्सीहरू खानु जान्छ नि। अहिले पनि रुनुहुन्छ होला है फेरि।
अहिले पनि अब त रुँदिनँ, अब जे हुनु त म त फर्स्ट पार्ट सेकेन्ड पार्टमा चाहिँ त्यति रुइनँ भन्दा पनि आँसु चाहिँ झरी नै राख्छ, तर सुरु सुरुकोमा चाहिँ अति रुवायो मलाई।
म चाहिँ फेरि सेकेन्ड पार्टबाट क्या
पहिला त्यो सानो नानी हुँदा अब माइत, अब जो पनि माइत घर त कुदिन्छ होइन, कि अरूकै घरमा भागेर कुदिन्छ नि, त्यो याद आयो। तर यत्रो चेपेर भागेको त्यो पनि याद आयो, त्यो आएर झन् रुएँ।
त्यो नानी बोक्दै अनि हजुर काम गर्नु भएको अरे होइन, मलाई बोक्दै अनि ऊ पनि त काम गर्दै।
त्यो काम तल बोक्दै काम गर्दै, अनि त्योदेखि तल अब पाहाडको ठाउँमा कस्तो हुन्छ होइन, अनि आलु खन्थेँ नानीले, अब पाहाडतिर त यता नि त डोको चिन्नेले त डोका चिन्छ नि त, डोका राख्थेँ। अनि त्यहाँदेखि कोक्रोमा तल सानो सुताएर यसरी त्यो डोका यसरी लडाउँथेँ, अनि कोक्रो ठ्याक्कै राख्थेँ, अनि माथिबाट पानी अलिअलि पर्दैथ्यो नि त, अनि प्लास्टिकले यसो छोपेर घरिघरि हेर्दै तिनीहरूले सम्झिँदा त कति कस्तो कस्तो लाग्छ नि। अहिले पनि रुन त, तर अब म रुँदिनँ, म धेरै धेरै रुइसकेँ, अब गर्मी पनि भयो होइन, रुएँ हो त्यो याद आयो। अनि त्यहाँदेखि त्यो एनजीलाई नि, एनजीलाई उता आफन्तमा गएँ नि, त्यतिखेर फेरि म विदेशको याद आयो। अनि एउटाले काम नसकी साथी हुनु त कम्पनीमा जाँदाखेरि धेरै टाइम सबै खान बस्न सुत्न सबै टाइम मिल्यो होइन। पहिला घरको काममा जाँदा त मलाई यस्तो दुःख पाएँ कि, यस्तो दुःख पाएँ कि, तर भन्नु पो भएको छैन। अहिले कति साथीहरूले त मलाई भर्सक प्लिज घरमा चाहिँ घरको काममा चाहिँ हाउस किपिङमा चाहिँ नजानु भन्थ्यो है।
हाउसकिपिङमा विदेश।
बरु प्रायः जसो कम्पनीमा गयो भने सबै टाइम खान सुत्नदेखि सबै टाइम मिल्छ। कम्पनीमा त ए घरमा त म त त्यो अघि एन्जिला त्यसमा पनि मलाई अब एउटा काम नसकिन अर्कोले बोलाउँथ्यो होइन, फेरि अर्कोको काम गर्दा गर्दा फेरि अर्कोले बोलाउने, बाफ्रे
अनि म चाहिँ अब त्यो भएको अब आमाको पार्टहरू भयो होइन, आमाको कसम छोराछोरीलाई होइन, not only आमा, अब यो मुभीमा चाहिँ आमाको रोल भएर भनेको, आमा बाउको एउटा ट्रस्ट हुन्छ नि छोराछोरीमाथि, लाइक स्पेसली कति भन्छ त छोरीले हुन्छ नि, त छोरीले के गर्थिस् भन्ने तरिकाले भन्नेहरूको सबैको मुख चुप गराउनुपर्छ भन्ने आमाले भन्नुहुन्छ नि।
त्यो सम्झेँ। हुन्छ हुन्छ।
बाफ्रे,
म त हो त्यही, म पनि पहिला
त्यही लेभलको ट्रस्ट गर्नुभएको हो कि मलाई पनि मम्मीले।
त्यही मलाई म पनि धेरै दुःख पाएँ, धेरै उ भयो। अनि त्यो भएर मेरो छोरी चाहिँ भर्सक अब राम्रै होस्, राम्रै उमा होस् भन्, तर त्यही अनुसार अब मेरो सपनाहरू त पुरा हुँदै गएको जस्तै लाग्छ साथीहरू। तपाईँ सबैहरूले सबैले अब कहाँ कहाँ धेरै मान्छेहरूले माया दिनुभएको छ, चिन्नुभयो मेरो छोरी, अहिले म त्यसमा धेरै खुसी लाग्छ।
म त कस्तो भएको भएको
अनि कहिले कहिले नरुने मान्छे, पोडकास्टमा पनि नरुने मान्छे आज सुकसुक कि मलाई हेरेर रुको,
आज त हजुरबा पनि अब हुन्छ नि त्यो यस्तै मेरो मम्मीले पनि मलाई यसरी नै गरेर हुर्काउनु भएको भन्दै त्यसरी भन्दै रुए।
त्यो बोक्दै काम गरेकोहरू पनि त्यो पनि
प्लिज कहिले आमा बाउको आँखामा चाहिँ आँसु झार्नु चाहिँ नदिनु। तपाईँले गर्दाखेरि चाहिँ तपाईँको मम्मी बाबाको आँखामा चाहिँ कहिले पनि आँसु नझरोस्, लाइक प्राउड फिल भएर त्यो आँसु झरोस्, त्यो खुसीको आँसु झरोस्, तर त्यो दुःखको आँसु चाहिँ कहिले नगर्नु कि आमा बाउले यति धेरै गरेर हुर्काउनु भएको हुन्छ, यति धेरै हुर्काउनु भएको हुन्छ।
दुःखको आँसु चाहिँ
अनि त्यो हुन्छ नि मेरो डिफ्रेन्स हो मुभीमा नि त्यही भनेको छ,
अब तेरै लागि भनेर म चाहिँ उ गर्थेँ नि हौ, कति दुःख त्यही भनेको छ। अनि त्यो सम्झेँ। अनि म विदेश कति धेरै भनेको 10 वर्ष बसेँ होला छोरीकै लागि, किन होला अब यता गाउँमा बस्दा होइन अब पैसा हुन्थेन, अब खेताला पात गरिन्थ्यो, रोज गर्थेँ 10 रुपियाँ 15 रुपियाँदेखि रोज गरेको मेरो उहिलेको उसमा होइन। अनि त्यहाँदेखि त्यही पनि नहुने। अनि पछि विदेश गएपछि मात्रै यो सिजलिङलाई पनि मैले इङ्ग्लिस स्कुल हालेको, मेरो पनि सपना थियो नि मेरो अरूको इङ्ग्लिस स्कुल पढाउनु होइन, तल बजारमा झार्दा मेरो पनि म पनि पैसा भए त मेरो छोरीलाई पढाउँथेँ होला, त्यस्तोहरू मेरो सपनाहरू थियो। तर जब विदेश गएँ अनि हुन त मलाई भगवान्ले पनि साथ दिएको भन्छु। अब जसरी मैले सम्झेँदा सोच्दै ल्याएँ होइन, अब त्यही अनुसार ठिक्कै त्यस्तै पुग्यो। अब अहिले त झन् अब राम्रै छ मेरो छोरीलाई अब होइन, यसो ऊ भयो।
सेम नि हो सेम। अब हजुर टाढा, हजुर आमा छोरी टाढा भएरै अब छोरीले नि प्रगति गरेको हुन्छ नि त होइन। त्यस पछाडि मैले पनि त्यसरी नै काठमाडौँ गएँ, पढेँ ओरेँ, त्यहीँबाट यसरी सबै कुराहरू हुन थाल्यो, सबै कुराहरू होइन। सुरु सुरुमा त अब कहाँ त्यस्तो हुन्छ र, जब अलिअलि चिन्दै गयो त्यस पछाडि पो त अब एउटा भ्यालु, मान्छेको भ्यालु बढ्छ। अनि कसैले विश्वास नगरे पनि एउटा आमाले कहिले पनि साथ दिनु छोड्नुहुन्न होइन। अनि हुन्छ नि सबै मान्छेले चिन्नु थाल्छ। अनि पडकास्टमा पनि जान्छ कि फेरि एन्जिला लिटरली म जस्तो। अनि मम्मी आफ्नो आमा घरमा हेर्दै त्यो मुभी त्यो पुरा स्पोइल गरेको छ होइन, तर मुभीको यो चाहिँ गएर हेर्नु होला प्लिज। तर अलिकति भनेको आमा चाहिँ खुसी हुँदै आफ्नो छोरीको त्यो पडकास्टहरू हेरिराख्नु भएको हुन्छ नि, सेम क्या, लाइक लिटरली सेम।
सेम हो, सेम सेम सेम।
अनि के अरे अनि एउटा अङ्कललाई त्यहाँ भन्छ नि एन्जिलाले, म तपाईँलाई बाबा भनौँ भनेर। मैले मेरो बाबालाई होइन, अब कतिले चाहिँ होल स्टोरी थाहा छ, पडकास्ट हेर्नु भएको छ उहाँहरूलाई थाहा छ, नयाँ भ्युवर्स कन्फ्युज हुनुभयो भने चाहिँ होइन, मैले मेरो बाबालाई पहिला अङ्कल भन्थेँ होइन, मैले पछि भनेको थिएँ कि लाइक हुन्छ नि के अरे म हजुरलाई बाबा भनौँ, त्यो लाइन सेम छ क्या।
कतिलाई थाहा छ, कतिलाई थाहा छैन। पहिला त अङ्कल अङ्कल भन्थेँ।
म त यति रोएँ यति रोएँ। अनि त्यस पछाडि त्यो मात्र होइन, अब पछि गएर हुन्छ नि त्यो कति धेरै छ कि म त यहाँ मुभी नै होल स्पोल गर्छु होला यार।
कति थुप्रो छ हौ। त्यो मैले भन्ने म कति अब कति होइन साथीहरूसँग कहिले काहीँ कुरा गर्दा मैले त मेरो लाइफबारे मैले कुरा गरेँ भने एउटा फिल्मै बन्छ भनिरहेको थिएँ, त्यही भन्थेँ सेम त्यही म त्यही पनि सम्झेँ क्या मैले आज।
अति सेम त्यस्तै, अझ योभन्दा पनि डिफ्रेन्ट छ है हाम्रो त।
डिफ्रेन्ट छ, डिफ्रेन्ट। त्यो त प्रेग्नेन्ट हुँदादेखिको बुहारी भएर गएकोदेखिको मलाई त उयो छ नि दुःख भन्दा नि अब सासू तर एकदम राम्रो थियो।
मम्मीलाई त दुःख दिएको नि हौ। अनि अर्को कुरामा मलाई के को माया लाग्यो थाहा छ, उसले आफ्नो रियल के अरे उसको बायोलोजिकल फादरलाई भन्छ नि त्यो क्या, अब जे जस्तै भए पनि के भन्छ आफ्नो जन्म दिने बाउ हो भनेर जान्छ नि। अम्बो कहाँ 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 एउटा जति नै जेसुकै भने पनि रियालिटी भनेको कहिले पनि चेन्ज हुँदैन होइन। My biological father is not with me, like अब कसरी गरेर गयो, कति दुःख गरेर, अब म सानै हुँदा छोडेर गयो, मम्मीलाई कति दुःख गरेर कहीँबाट हेर्दैछ भने, तिमी हेर्दैछौ भने लाइक के भन्नु, एउटा रगतको नाता भनेको त छ नि त, कहाँ छ होला, के गर्दैछ होला भन्ने चाहिँ हुन्छ कि।
छ
जसरी त्यो एन्जिला मुभीमा एन्जिलालाई भएको थियो त्यो चाहिँ हुन्छ, त्यो कुराहरूले चाहिँ म चाहिँ छोरीको पार्टमा बेसी सेकेन्ड पार्टमा रोएँ क्या, हजुर चाहिँ आमाको पार्टमा।
हुन्छ हुन्छ, अँ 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 त्यो म त आमाको पार्टमा हो।
अब यो मुभी चाहिँ like highly recommended.
अनि त्यस्तो त हुनु त त्यस्तो त लाग्छ नि अब मलाई पनि त। अब त्यो सेकेन्ड पार्टमा पनि त सम्झेँ नि त अहिले त।
Only difference is, sorry हजुरको कुरा काटेँ होइन, अन्ली डिफरेन्स is त्यहाँ चाहिँ अब स्टेप फादरले चाहिँ पछि प्रगति गरे पछाडि मात्रै मेरो छोरी भन्छ।
अँ अँ त्यो चाहिँ डिफ्रेन्ट भयो।
मेरोमा डिफरेन्स भनेको चाहिँ मेरो बाबाले चाहिँ डे वान जेरो लेभलदेखि सपोर्ट गर्नुभएको क्या। मम्मीले पहिला पहिला कराउनुहुन्थ्यो, म पहिला पहिला कुद्नुहरू जाँदाखेरि कति घुमिरहेको भन्नुहुन्थ्यो, बाबाले चाहिँ घुमोस् न अनि अहिले नै हो बेला।
अँ अँ त्यही भन्थ्यो।
म अल्छी सरी सुतिराख्दा पनि बाबालाई खालि बाबा जाउँ, बाबाले गर्नुभए पछाडि कुदिजान्थ्यो।
अनि मलाई नभने बाबालाई खालि भन्थ्यो नि।
त्यो मात्रै अलिकति डिफ्रेन्स, नत्र त सबै कुरा हरेक कुरा हरेक कुरा एउटा आमाको विश्वासलाई चाहिँ हुन्छ नि, मलाई चाहिँ मेरो आमाले यति धेरै विश्वास गर्नुभएको छ, मैले चाहिँ केही गर्नै पर्छ है भन्ने इख चाहिँ राख्नै पर्छ है कसम भनेको। सो that तपाईँहरूले एकदमै राम्रो कुराहरू गर्नुहुन्छ। कसम बाबुआमाको एउटा ट्रस्ट हुन्छ नि, त्यो चाहिँ कहिले नि ब्रेक नगर्नु। यो मुभी चाहिँ अति highly recommended and thank you so much जसले पनि रिकमेन्ड मलाई गर्नुभएको थियो, हामीलाई गर्नुभएको थियो। गएर हेरेँ, भक्कु रोएँ, मलाई क्या टाउको दुखिरहेछ। अब म मेरो त्यो एडिट गरेर कामको कुरा पनि एडिट गरेर पठाउँछु। अनि त्यही हो, ठिकै छ मम्मी, तर जे जस्तै दुःख तिमीले पाए पनि मैले सुख दिन्छु नि, म छु त सुख दिने होइन,
ठिकै छ। अब त म रुनु छोडेको। त्यही त, अब त म रुँदिनँ रुँदिनँ भन्नु नि, रुएँ नि कति त अघि त।
रुनु हुँदैन। अघि त अब ओभर रुइयो नि हौ, तर पनि त एउटा
होइन, आँसु नझर्नु भन्छ, यो फिल्म त हो नि भन्छु फेरि के त अँ झन्ने करायो त्यो त।
अनि त्यो नहान जाठा भनेर झन्डै भन्यो भनेको होइन, त्यो लेभलसम्म अब टच भएर चाहिँ अब त्यहीँ हुनुहुन्छ भएर नि हौ।
अँ झन्ने हो। म त कस्तो लाग्यो यो फिल्म होइन पो छ त।
अनि क्या अब सिङ्गल ममहरू कति हुनुहुन्छ नि त त्यहाँ होइन, सिङ्गल ममहरूलाई चाहिँ अब समाजमा बस्दा चाहिँ कस्तो दृष्टिकोणले हेरिन्छ, सबै कुराहरू रिलेट गर्नुभएको छ क्या।
हुन्छ, त्यो पनि मैले सम्झेँ। म आमाहरूसँग बस्दा होइन, आमाहरूसँग बस्दा अब अरूसँग पनि अब कुनै त रेला गर्ने हुन्छ नि होइन। अब यताउति हुँदा पनि मान्छेले ला के पो भन्दैछ कि, अब नराम्रो उसले पो सोध्छ कि भन्ने त हुन्छ हुन्छ, त्यो एक्लै हुँदा पनि भन्छ, हुन्छ हुन्छ।
यो मुभीले चाहिँ अति रुवायो। मेरो त्यो सिक्रेट, मेरो पनि बेस्ट सिक्रेट सुपरस्टार चाहिँ पहिला चाहिँ त्यसरी नै बुढाले हेप्ने हुन्छ, आमाको सपोर्ट हुन्छ, अनि ऊ चाहिँ त्यसरी सोसियल मिडियामा गरेर गरेर एकदमै चिनिने हुन्छ नि त सिक्रेट सुपरस्टारमा।
यो मुभी त मतलब मेरो लागि त अब फेरि पनि हेरौँ जस्तै भयो मलाई।
लाइक अति रिलेटेबल मुभी मेरो लाइफसँग भन्थेँ कि त्यो चाहिँ अब अहिले हेरेर चाहिँ 50% चाहिँ त्यो, यो त 100मा 90% रिलेटेबल क्या मेरो लाइफसँग, 10% चाहिँ अलिअलि डिफ्रेन्ट छ होइन। कसम ह्युज रेस्पेक्ट एन्जिलाको मम्मी, एन्जिलाको मम्मीलाई पनि ह्युज रेस्पेक्ट होइन। अब कतै कहीँबाट भिडियो हेर्दै हुनुहुन्छ भने अब यो किन भन्दाखेरि यो बेस्ट अन ट्रु स्टोरी हो नि त, यो मुभी ट्रु स्टोरीमा हुनुहुन्छ। अब त्यत्रो गरेर छोरीलाई त्यस्तो खतरा बनाउनु भयो। अब Angela, whatever you're doing do good, अति नै दामी होइन। त्यो उसकै लाइफलाई त अब यसरी मुभीमा परिणत गरेर देखाइएको छ। प्लस not only एन्जिलाको mummy, not only मेरो मम्मी होइन, साउट आउट टु अल आमाहरू जसले आफ्नो छोराछोरीको लागि यति धेरै मेहनत गरेर होइन, यति धेरै कति आँसु बगाउनु भएको होला, कति होला, कति पीडा सहनु भएको होला, तर छोराछोरीको मुख हेरेर जति पनि बस्नु भएको छ, छोराछोरीको लागि गर्दै हुन्छ, एकदमै रेस्पेक्ट।
आमा छन् त्यो त आमाहरूको त अब जसलाई पनि त्यही हुन्छ नि होइन। आमा बाउको छोराछोरीमाथि मन नहुने त कुरै भएन नि, जसलाई पनि अब कति त हुन्छ।
अनि तर कतिजना त अब हुन्छ, बट स्टिल अब त्यो भनेको 10% होला नहुने त, अरू त अति आफ्नो छोराछोरीको लागि उयो गर्नु।
अँ
त्यही भएर बाबा मम्मीहरूसँग मुख लाग्नु हुँदैन है, मुख लाग्यो कहिले कहिले मुख लाग्यो भने मन दुख्ने खालको दुख गर्नु हुँदैन होइन,
फरक्क पुर्क।
केही गरेर देखाउनु पर्छ, गर्नुपर्छ है सबैजना।
ल अब त हाँस्छु साथी हो म पनि। अब रुने
म छु त हौ तिम्रो लागि है तेरिका
ल नाना, हजुरले पनि तिमी भन्नुभयो त तपाईँ सम्मान
म जति रुइसकेँ, रुने
साथी हो नि त मम्मी।
गर्नुपर्छ नि।
म जति रुइसकेँ, तर आज एन्जेल फिल्ममा त अति रुएँ, अति नै सुरु अति रुएँ।
मै त कहिले नरुने मान्छे त रुएँ, म त लास्ट टाइम कहिले रोएको थिएँ पनि थाहा थिएन हौ त।
अनि कि साथीहरू अलिअलि फाउन्डेसन लगाएको त्यो पनि दुई खालको भइरहेको थियो, आँसु पुस्दा
त्यही हो गाइस, हेर्नु भएको छैन भने अब कतिन्जेल यो मुभी चल्छ हेर्नु होला।
ट्याप्पै मान्छे त प्याक चाहिँ।
अब एकछिन पछाडि एन्ड गर्छु म, एकछिन सुतेर उठ्छु ल। मलाई पुरा यो रोगोले गर्दा होला नाकहरू पुरा बन्द भएको थियो होइन, अनि टाउको दुखेको थियो, त्यही भएर चाहिँ अब म एकछिन सुत्छु।
लु अब म त लुगा फेर्छु।
अब चाहिँ हामी खाना खानु आँटेको कि मैले अघि देखाउँछु भनेको त बिर्सेछु। यहाँ एकचोटि देखाउँ त, यहाँ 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 ऊ ऊ ऊ ऊ ऊ ऊ ऊ ऊ हेर्नु न, यो मेरो सेतो टावल थियो होइन, यत्रो ठुलो टावल, अनि हल्का भुइँमा झरेछ, अनि धुलै धुलो भएछ, फोहोर पनि भएछ होइन।
सब्जीहरू पनि छ दसैँको। ऊ तर्स्यौ चल्ली दसैँको मासुहरू छ तर्स्यो।
ए हेर्नु न, कुखुरा छोप्ने आमाहरूको चाहिँ के हो, अस्ति हाम्रो बेबोको मम्मीले त्यो त्यसको लेहेङ्गाभित्र हुन्छ नि बार बनाउनु भएछ आन्टीले सबै होइन, अनि मेरो टावलको चाहिँ मम्मीले कुखुरा छोप्ने बनाइराख्नु भएको छ।
जाडो हुन्छ भनेर ड्याममै छोपिदिएको बिचराहरूले।
अनि जाडो हुन्छ भन्दैमा अर्काको सेतो टावल यस्तो गर्दैन कि फोहोरै फोहोर कालै पनि भइसक्यो झन्।
के पनि हुँदैन, हुन्छ के पनि हुँदैन, त्यो टावलै टावल छ।
दसैँ हो दसैँ, दसैँमा हाँस्दै
मेरो टावलले सबै यहाँ कुखुराहरू छोप्नु भएको छ, यो लोकल कुखुराहरू। अब दसैँमा यो लोकल कुखुराको सुपहरू खानु पाएन भने आम्मामा, यो त तर यो त कस्तो दामी पो यो त।
लोकल होइन हौ, ब्रोइलर हो। ए ब्रोइलर अरे गिरिराज र लोकलको बच्चाहरू पनि छ एकै ठाउँ राखेको।
के गर्नु भएको हो? दुइटै टावल के फेरि। लु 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 लु, तातो भएरै बस।
ओ आमा जाडो पो हुन्छ र,
ए आमाहरू हुँदो रहेछ हौ, परीको कसम भनेको।
जाडो हुन्छ हौ तिनीहरूलाई छोपिदियो ड्याममा, हावा नछिर्ने गरी।
लु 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 लु, छोपिदिए छोपिदिए, लु छोपिदिए, भात खाऊँ ल।
यिनीहरू पनि थाहा पाउँछन् पो त, आफू यो छैन भने च्याउ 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 गर्छ त्यो ड्याममा भएपछि।
लु तातो भएर बस तिमीहरू पनि।
ऊ ल अब पछि हाँस्दै खाँदा चाहिँ, हाँस्दै खाँदा चाहिँ मासु।
म त खाँदिनँ। Chicken wings, chicken wings, hot dog and the rolling. यसो गरौँ, अब खाना खाऊँ, भिडियो एन्ड गरौँ, अनि त्यस पछाडि एउटा टिकटक पनि बनाऊँ ल।
ल
कस्तोमा अरे? मनको डोरी खै के के बरीलाई। नाचौँ न त, लु नाचौँ। यहीँ अनि खाना खाइसके पछाडि हाम्रो तारा दिदीको ड्युटी भनेको यस्तो हुन्छ, किन भन्दाखेरि उहाँले बेलुकातिर पानी हाल्न भ्याउनु हुँदैन, बिहान पनि त्यति भ्याउनुहुन्न, त्यही भएर चाहिँ तारा दिदीले चाहिँ खाना खाइसक्नु भए पछाडि फुलमा पानी हाल्नुहुन्छ। अब म्याक्सी पनि कलर मिलेको, फुल पनि कलर मिलेको, के साह्रो म्याचिङ हौ। अनि ठिकै चाहिँ हुनु पऱ्यो है। फर्किनु भएको, बाई बाई, गुड नाइट। हुन्छ, हस्, यस यस। माया लाग्छ फुलको पुरै।
किन लाग्दैन त, यहाँ मरिसक्यो अब।
अब त अनि गर्मीले पिल्सिन्छ नि हौ मम्मी, यतिको त भएको पो। अस्ति कमेन्टमा पनि भनिराख्नु भएको छ, हाम्रोतिर त सबै पिल्सिसक्यो, तपाईँहरूकोतिर त धन्न रहेछ यति भए पनि भनेर भन्दै हुनुहुन्थ्यो। गर्मी अब त चढ्यो नि त, पिटुनिया त अब जाडोमै मात्र हो। त्यसै गरी म पनि आजको भिडियोको अन्त्यतिर आइसकेको छु। आजको भिडियोमा त मेन भनेको मुभी हेर्नु गयौँ अनि सुरुङ्गा सपिङहरू गर्न गयौँ, त्यही हो गाइज। अनि मलाई मुभी चाहिँ अति नै राम्रो लाग्यो होइन। म फेरि पनि भन्न चाहन्छु, huge respect to Angela if you are watching this video, or like तपाईँहरूले पठाइदिन पनि सक्नुहुन्छ उहाँलाई होइन। अति दामी गर्दै हुनुहुन्छ, अति बबाल किपर, कस्तो चुम्बक जस्तो। यसरी नै आफ्नो नाम, आफ्नो परिवारको नाम, आफ्नो देशको नाम कमाउनु राख्नु होला। एकदमै राम्रो लाग्यो मुभी, हाइली रिकमेन्डेड। प्लस फेरि पनि म भन्न चाहन्छु, मेरो लाइफसँग अति नै रिलेटेबल, त्यो त अब हजुरहरूलाई थाहा छ यहाँ माथि के हो। अनि या सधैँ जसरी नै सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। भोलि म कतै जाँदैछु, पर्सि पनि कतै जाँदैछु। स्टे ट्युन्ड। अनि मेरो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मल्ला, जय होला होला, बाई।